बाइबल अनुसार मुक्ति अथवा उद्धार कति किसिमको हुन्छ? यो एउटा यस्तो प्रश्न हो जसले धर्मशास्त्रको गहिरो अध्ययन गर्नेहरूलाई सधैँ सोच्न बाध्य बनाउँछ। आउनुहोस्, आज हामी सँगै यो विषयको गहिराईमा जाउँ र उद्धारको यो समग्र यात्रालाई अझै स्पष्टसँग बुझ्ने कोसिस गरौँ।
त्यसो भए एउटा मुख्य प्रश्नबाट सुरु गरौँ है त। के उद्धार भनेको एकैछिनमा हुने घटना हो कि यो हाम्रो जीवनभरि चलिरहने एउटा लामो यात्रा हो? यो प्रश्नको उत्तरले नै उद्धारको त्यो ठूलो र सुन्दर चित्रलाई बुझ्न हामीलाई मद्दत गर्छ।
अब यो अलिकति जटिल विषयलाई सजिलोसँग बुझ्नको लागि एउटा उदाहरणको सहारा लियौँ। कल्पना गर्नुहोस् त, उद्धारको यात्रा भनेको कुनै गम्भीर बिरामीको उपचार यात्रा जस्तै हो। यो यात्रा बिरामीलाई मृत्युको मुखबाट बचाउनेदेखि लिएर ऊ पूर्ण रूपमा निको हुनेसम्मको हुन्छ। यो उदाहरणले हामीलाई उद्धारका तीनवटा चरणहरू बुझ्न एकदमै सजिलो बनाइदिन्छ। ल, अब यो यात्राको पहिलो र सबैभन्दा महत्त्वपूर्ण चरणबारे कुरा गरौँ, विगतको उद्धार। यसलाई हामी छुटकारा भन्न सक्छौँ वा हाम्रो उदाहरणमा भन्नुपर्दा यो आकस्मिक उपचारको क्षण जस्तै हो। यो उद्धारको त्यो हिस्सा हो जुन हाम्रो विगतमा नै पूरा भइसक्यो।
यहाँ कुरा एकदमै रोचक छ। विगतको उद्धार भनेको पापको दण्डबाट अर्थात् त्यसको अन्तिम परिणामबाट छुटकारा पाउनु हो। हाम्रो उदाहरण अनुसार यो ठ्याक्कै त्यस्तै हो जसरी डाक्टरले इमर्जेन्सीमा बिरामीलाई तुरुन्तै जीवन रक्षक उपचार दिएर मृत्युबाट बचाउँछ। यो एकै पटकमा हुने जीवन नै बदलिदिने क्षण हो।
हो, यो छुटकाराका केही खास विशेषताहरू छन्। पहिलो त यो विगतमा पूरा भइसकेको घटना हो, यो सकियो। दोस्रो, यो कुनै राम्रो कामले होइन, केवल विश्वासद्वारा मात्रै पाइन्छ। यसले हामीलाई पापको त्यो भयानक अन्तिम परिणामबाट मुक्त गर्छ। धर्मशास्त्रीय भाषामा यसलाई धर्मीकरण भनिन्छ, जसको मतलब हो परमेश्वरको नजरमा हामी एकै पटकमा धर्मी ठहरियौँ।
तर सोच्नुहोस् त, इमर्जेन्सीमा उपचार पाएपछि पनि यात्रा सकिँदैन, होइन र? बरु साँच्चै निको हुने प्रक्रिया त अब सुरु हुन्छ। हो, यो हो वर्तमानको उद्धार, जसलाई हामी पुनर्स्थापना वा निको हुने लामो बाटो पनि भन्न सक्छौँ। वर्तमानको उद्धार भनेको चाहिँ पापको शक्तिबाट छुटकारा पाउनु हो। हाम्रो उदाहरणमा यो ठ्याक्क बिरामीले आफ्नो स्वास्थ्य सुधार्न हरेक दिन थेरापी र व्यायाम गरे जस्तै हो। यो आत्मिक रूपमा दिनदिनै बलियो बन्ने प्रयास हो र यो हरेक दिनको यात्रा हो।
यो पुनर्स्थापनाको चरण यो एउटा लगातार चलिरहने प्रक्रिया हो। यसमा हाम्रो आत्मिक वृद्धि र परिवर्तन समावेश हुन्छ। धर्मशास्त्रले यसलाई पवित्रीकरण भन्छ। यो जीवनभरि चल्ने प्रक्रिया हो, जहाँ हामी दिन प्रतिदिन ख्रिस्ट जस्तै बन्दै जान्छौँ।
र अब हामी यात्राको अन्तिम र सबैभन्दा आशाले भरिएको चरणमा आइपुगेका छौँ, भविष्यको उद्धार अर्थात् पूर्णता। यो त्यो क्षण हो जब डाक्टरले बिरामीलाई भन्छ, तपाईँ अब पूर्ण रूपमा सधैँका लागि निको हुनुभयो।
र यो कति सुन्दर कुरा हो। भविष्यको उद्धार भनेको पापको उपस्थितिबाट नै, मतलब पापबाटै पूर्ण रूपमा छुटकारा पाउनु हो। हाम्रो उदाहरणमा यो त्यो क्षण हो जब बिरामीलाई त्यो रोग फेरि कहिल्यै नफर्किने गरी पूर्ण निको भएको घोषणा गरिन्छ।
यो अन्तिम चरणमा हाम्रो शरीरको पुनरुत्थान हुन्छ र हामी पाप र दुःखबाट पूर्ण रूपमा स्वतन्त्र हुनेछौँ। यसलाई नै अन्तिम महिमीकरण भनिन्छ। त्यो क्षण जब हामीले नयाँ सिद्ध शरीर पाउनेछौँ र परमेश्वरको महिमामा सदा सर्वदा रहनेछौँ।
अब यी तीनवटै चरणलाई एकै ठाउँमा राखेर हेरौँ न त। यी तीनवटा छुट्टा छुट्टै उद्धार होइनन् है, बरु एउटै समग्र उद्धारका तीनवटा महत्त्वपूर्ण पक्षहरू हुन् जसले एउटा पूर्ण चित्र बनाउँछ।
त्यसो भए यो यात्रालाई छोटकरीमा हेर्दा पहिलो चरणमा छुटकारा, त्यसपछि निरन्तर चलिरहने पुनर्स्थापना र अन्तमा आशाले भरिएको पूर्णता। यो एउटा एकदमै तार्किक र प्रगतिशील आत्मिक यात्रा हो।
ल, यसलाई यसरी सारमा भन्न सकिन्छ। विगतको उद्धारले हामीलाई पापको दण्डबाट बचायो। वर्तमानको उद्धारले हामीलाई हरेक दिन पापको शक्तिबाट बचाइरहेको छ र भविष्यको उद्धारले हामीले एक दिन पापको उपस्थितिबाटै पूर्ण रूपमा बचाउनेछ।
त्यसैले उद्धार विगतको एक क्षण मात्र होइन, यो त वर्तमानको वास्तविकता हो र भविष्यको आशा पनि हो। यो समग्र दृष्टिकोण बुझ्नु एकदमै महत्त्वपूर्ण छ, किनभने यसले हाम्रो विश्वासलाई सन्तुलित बनाउँछ र हामीलाई हरेक दिन अघि बढ्नको लागि धैर्य र हौसला दिन्छ।
र अन्तमा यो सबै कुराले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्न लगाउँछ। उद्धारलाई एउटा पूर्ण यात्राको रूपमा हेर्दा यसले आज हाम्रो जीवनलाई कसरी प्रभाव पारिरहेको छ? हामी यो यात्राको कुन चरणमा छौँ होला? र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो बुझाइले हाम्रो हरेक दिनलाई कसरी परिवर्तन गर्न सक्छ?